नमस्कार साथीहरू, गिरी बाबा टेक नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। आज फेरि पनि लिएर आइसकेछु। साथीहरू, कम्प्युटरमा टास्क बारमा के हुन्छ भने हामी नर्मल तरिकामा सबैको टास्क बार तल हुन्छ है। त कुनै कुनै बेलामा चलाउँदाखेरि या बिग्रिहालेको समयमा हामी बनाउने कसरी, टास्क बार कहिले अप भइहाल्छ, कहिले लेफ्ट भइहाल्छ, कहिले राइट भइहाल्छ, कहिले आफ्नो सही दिशामा हुन्छ। दिशा गडबडाइसके भएपछि कसरी हामी त्यसको रोटेसनलाई कसरी सुधार्ने, त्यसैको बारेमा आज भिडियो बनाएको छु। साथीहरू, च्यानलमा नयाँ आउनु भएछ भने च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। ल साथीहरू, हामी हेरिरहेछौँ कम्प्युटरको नर्मल स्क्रिन यस्तै हुन्छ, एकदम नर्मल डाइरेक्सनमा छ है साथीहरू। अब बाइ the way तपाईहरूको स्क्रिन उल्टो भइसकेछ भने, यस्तो भइसकेछ भने हेर्नुहोस् त, माथिको स्क्रिन यस्तो आइरहेछ भने, उल्टो स्क्रिन भइसकेछ भने, या तपाईको राइटतिर भइसकेछ भने, टास्क बार राइटतिर गइसकेछ अर्थात् या टास्क बार लेफ्टतिर जान्छ भने के गर्ने? जस्तै यस्तो भइहालेछ, यो त भयो एकदम, हेर्नु न, तल माथि अप डाउन जता तता गए पनि के गर्ने साथीहरू? अब यसको लागि एकदम सरल उपाय हेर्नुहोस्। यहाँ मैले स्क्रिनमा लेखिदिएछु, टास्क बारमा माउसलाई दबाएर तलतिर झार्ने वा किबोर्डले प्रेस अल्ट प्लस डाउन गर्ने आइहाल्छ। अप छ भने डाउन गर्ने, लेफ्ट छ भने लेफ्ट की थिच्ने, एरो की थिचेर है साथीहरू। मतलब तपाईको जतातिर छ नि त्यताबाट अल्ट प्रेस गरेर डाउनतिर थिच्ने, अनि हामीहरूको किबोर्ड एकदम यस्तो स्क्रिनमा जस्तो हेराइरहेछ त्यही स्क्रिनमा आएर पुग्छ। र त्यसपछि यो भइहालेपछि तपाईँ यो यहाँ टिक हेर्नुहुन्छ तलतिर टास्क बारमा, यहाँ तपाईँ के गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। यसको लागि पनि लेखेर राखिदिएछु, राइट क्लिक गर्नुहोस् अनि लक the task बार यसमा लगाएपछि, टिक लगाएपछि के हुन्छ साथीहरू कि तपाईँको टिक लागेको बेलामा यताउता जाँदैन। यो टिक लगाउनुहोस्, हेर्नुहोस् त, लक the task बार यसमा टिक लगाउनुहोस्, न माथि जान्छ न तल जान्छ, कहीँ पनि जाँदैन। धन्यवाद साथीहरू, म आशा गर्छु यो भिडियोबाट तपाईँहरू अवश्य नै सिक्नुभयो होला कम्प्युटरको टास्क बारलाई बिग्रेछ भने बनाउने कसरी। साथीहरू, यो च्यानलमा पहिलोचोटि आउनुभएछ भने च्यानललाई लाइक र सब्सक्राइब गर्नु र बेल घन्टीलाई थिचेर सहयोग गर्नु है।